क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी यसैगरी ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले आइपिओ बाँडफाँड गरिसकेको धेरै समय भइसकेको छ। अब यो कम्पनीले चाहिँ नेप्सेमा कहिले लिस्टिङ्स भएर पहिलो कारोबार कहिले गर्छ भनेर धेरै साथीहरूले क्वेसन्स गर्नुभएको कारणले आजको यस भिडियोमा तपाईहरुलाई क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ कहिले नेप्सेमा लिस्टिङ हुन्छ र यो कम्पनीले कहिलेदेखि कारोबार गर्नेछ र यसैगरी ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ पनि नेप्सेमा कहिले लिस्टिङ हुन्छ र कहिलेदेखि कारोबार गर्नेछ भनेर जानकारी दिन गइरहेको छु। सेयर मार्केट सम्बन्धी लेटेस्ट र इन्फर्मेटिभ अपडेटहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। भर्खरै मात्र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्नका लागि मिति सार्वजनिक गरिसकेको छ। यदि तपाईलाई क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ परेको छ र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ परेको छ भने यो कम्पनीको आइपिओ चाहिँ कति माथिसम्म अर्थात् कति मूल्यसम्म चाहिँ पुग्न सक्छ र कति जति हामीले नाफा कमाउँछौँ भनेर पनि यो भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ सम्पूर्ण सेयर धनीहरूमा चाहिँ जम्मा भइसकेको छ, अर्थात् मेरो सेयरमा आइसकेको छ। अब यो कम्पनीले पनि चैतको अन्तिम हप्ता अर्थात् चाहिँ अब वैशाखको पहिलो हप्तादेखि कारोबार गर्ने गरी चाहिँ नेप्सेमा तयारी गरिरहेको छ। सम्भव भएसम्म चाहिँ कम्पनीले चैतको अन्तिम हप्ताभित्रमै नेप्सेमा कारोबार गर्ने गरी चाहिँ तयारी गरिरहेको छ भनेर जानकारी दिएको छ। नेप्सेमा सूचीकृत भइसकेपछि यो कम्पनीले चाहिँ करिब 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसाको ओपनिङ रेन्जमा चाहिँ कारोबार गर्नेछ। यो कम्पनीले प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ डबल बीएम रहेको छ र यो कम्पनीको दायित्व वहन गर्ने क्षमतालाई चाहिँ मध्यम जोखिम भएको कम्पनीको रूपमा चाहिँ बुझ्न सकिन्छ र कम्पनीको इपिएस रेसियो चाहिँ दोस्रो चौमासिक रिपोर्ट अनुसार 0.86 रहेको छ है त। र यो कम्पनीले चाहिँ 186 रुपियाँदेखि 302 रुपियाँ 58 पैसासम्म चाहिँ कारोबार गर्न सकिने देखिन्छ पहिलो काराेबार मूल्यका लागि। र तपाईले यो कम्पनीको सेयर हात पार्नु भएको छ भने चाहिँ आफ्नो मेरो सेयरमा गएर चेक गर्नुभयो भने चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ मेरो सेयरमा आइसकेको छ। यदि तपाईलाई आएन भने चाहिँ तपाईले क्यापिटललाई फोन गरेर चाहिँ सोध्न सक्नुहुन्छ, मेरो चाहिँ एलोटेड देखाएको थियो तर मेरो सेयरमा देखाएको छैन, किन आएन भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुनेछ है त। र यदि तपाईको पैसा काटेको छैन भने चाहिँ तपाईले क्यापिटललाई बुझ्न सक्नुहुन्छ, कुनै समस्या भएको छ भने चाहिँ क्यापिटलले तपाईलाई जानकारी गराउनेछ। र यसैगरी अर्को कम्पनी रहेको छ Om Megashree pharmaceuticals company. Om Megashree pharmaceuticals कम्पनीले पनि वैशाखको पहिलो हप्ताभित्र नै नेप्सेमा चाहिँ लिस्टिङ भएर सम्पूर्ण लगानीकर्ताहरू जसले आइपिओ एलोटेड भइसकेको छ उहाँहरूको खातामा चाहिँ सेयर पुर्याएर पहिलो हप्ताभित्र नै कारोबार गर्ने गरी चाहिँ तयारी गरेको बताएको छ। र यो कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि चाहिँ 90.17 रुपियाँदेखि 270.51 रुपियाँसम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गर्नेछ र कम्पनीको इपिएस रेसियो भने 3.30 रहेको छ र कम्पनीले आइपिओ निष्कासनका लागि प्राप्त गरेको इक्रा रेटिङ भने डबल बी माइनस रहेको थियो। र यदि तपाईँले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको आइपिओ हात पार्नु भएको छ भने पनि यो चाहिँ नेपालको मेडिकल सेक्टरको अर्थात् चाहिँ औषधि प्रोडक्सन्स गर्ने पहिलो कम्पनीको आइपिओ रहेको छ र यसमा तपाईँले राम्रै मुनाफा प्राप्त गर्न सक्नुहुन्छ। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको तपाईँले आइपिओ हात पार्नु भएको छ भने चाहिँ धेरै समयसम्म होल्ड गर्नुहोला साथीहरू। जति बेलासम्म सप्लाई र डिमान्डको जोन चाहिँ इक्वाली प्याटर्न्समा आउँदैन त्यतिन्जेल तपाईँले चाहिँ सप्लाई जोनमा नआउन्जेलसम्म होल्ड गर्नुभयो भने चाहिँ करिब 25,000देखि लिएर 30,000सम्मको नाफा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँले ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको चाहिँ आइपिओ यदि तपाईँ लङ लास्टिङ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ यो कम्पनीको आइपिओ बचाएर राख्नुभयो भने एकदमै राम्रो तपाईँलाई चाहिँ मुनाफा प्राप्त हुनेछ र आगामी दिनमा पनि तपाईँले राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है त। यसैगरी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ पनि तपाईँले होल्ड गरेर या लङ टर्म्सलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा सोचेर लामो समयसम्म बिक्री नगरी पनि राख्न सक्नुहुन्छ। यदि तपाईँले सर्ट टर्ममै मुनाफा गेन गर्न चाहनुहुन्छ भने पनि 25देखि 30,000सम्मको रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ आम सर्वसाधारणका लागि जम्मा 22,50,000 किता बराबरको सेयर चाहिँ जारी गरेको थियो। कम्पनीको कुल चुक्ता पुँजीको 30%ले हुनाउने 22,50,000 किता बराबरको सेयर चाहिँ जारी गरेको हो। र यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा एनआइएमबिएससी क्यापिटल्स लिमिटेड रहेको थियो। र ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीले पनि आम सर्वसाधारणका लागि जम्मा 18 लाख किता बराबरको आइपिओ चाहिँ बिक्री खुल्ला गरेको थियो र यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ प्रभु क्यापिटल्स लिमिटेड रहेको छ। यो दुईवटै कम्पनीहरू लो क्याप कम्पनीहरू, अल्ट्रा लो क्याप कम्पनी अन्तर्गत पर्छन् र एकदमै लो क्यापिटल्स भएका यी कम्पनीहरूको चाहिँ पब्लिक सेयर अर्थात् फ्लोटिङ सेयर चाहिँ एकदमै कम रहेको छ र तपाईँले यसबाट चाहिँ राम्रै मुनाफा प्राप्त गर्न सकिने देखिन्छ। अर्थात् लामो समयसम्म चाहिँ यी कम्पनीहरूले कारोबार गरेको लामो समयसम्म चाहिँ सर्किट लगाउन सक्ने सम्भावना देखिन्छ। र तपाईँले यी दुईवटै कम्पनीहरूको कारोबार चाहिँ कहिले देख्नुहुन्छ भनेर जानकारी प्राप्त गरिसक्नुभयो होला। यदि यी कम्पनीको कारोबार हुनका लागि नेप्सेमा सूचीकृत भइसकेपछि आगामी अपडेटमा म तपाईँहरूलाई लेटेस्ट अपडेटहरू चाहिँ प्रदान गर्नेछु। यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। सेयर कहिले आउँछ, आइपिओ कहिले खुल्छ, एफपिओ कहिले खुल्छ र नेप्सेमा कहिले सूचीकृत हुन्छन्, कुन कम्पनीबाट हामीले कति जति मुनाफा गेन गर्न सकिन्छ जस्ता अपडेट तपाईँले निरन्तर यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। Have a nice day, शुभ दिन, धन्यवाद।